ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। राधिका सहितं कृष्णं नित्यं वृन्दावने स्थितः। कुर्वन्तं रासक्रीडां च प्रणयामि मुहुर्मुहुः। चिदानित्यं किशोराङ्गं परे धाम्नि विराजितं। स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। धर्म रक्षा च्यानल हेरिरहनुहुने समस्त भक्तजनहरू, तपाईहरू र तपाईहरूका परिवारहरूमा सर्वप्रथम म आचार्य पण्डित रामहरि अधिकारी काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू समक्ष एकादशी महात्म्य कथाको आठौं भाग भगवानका पावनमय कथा र भगवत चरित्रहरू लिएर उपस्थित भएको छु। एकादशी महात्म्य कथा प्रसङ्ग अनुसार आज फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने एकादशी, जसको नाम रहेको छ आमलकी। आमलकी नाम गरेको एकादशीको व्रतको महत्त्वको बारेमा केही चर्चा गर्नको खातिर नै उपस्थित भएको छु। र आमलकी एकादशीको व्रतको बारेमा केही चर्चा गरौँ। सर्वप्रथम आमलकी भनेको के हो, यसलाई हामीले बुझ्नु पर्दछ। आमलकी भनेको अमला हो। अमलालाई धात्री पनि भनिन्छ। अमलाका जो वृक्ष रहे यसलाई धात्री वृक्ष भनेर भनिएको छ। एकादशी तिथिमा फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने जुन एकादशी हो, जसको नाम आमलकी दिएको छ, यसै आमलकी तिथि एकादशी जो तिथिमा अमलाको जो वृक्ष रहेको छ, धात्री वृक्ष यसलाई भनिन्छ। यिनै धात्री वृक्षको पूजा गर्ने विधि विधानहरू रहेको हामी पाउँदछौँ। जसले आमलकी एकादशीको दिनमा अमलाका वृक्षहरूको पूजा गर्छन् भनेदेखि तिनीहरूले गाई दान गरेका पुण्यहरू प्राप्त गर्दछन्। आमलकी एकादशीको पूजा गर्दाखेरिमा गौदान गरेको जो पुण्य हामीलाई प्राप्त हुने गर्छ, हजारौं गौदान गर्दा जो पुण्य छ त्यो पुण्य आमलकी नाम गरेको एकादशीको उपवास बसेर अमलाको वृक्षको पूजा गर्नाले हामीलाई फल प्राप्त हुने गर्दछ। यसका आमलकीको महत्त्व के रह्यो, जुन अमला यसको महत्त्व के रहेको छ धर्मशास्त्रमा भने हामी केही चर्चा गरौँ। अमलाको उत्पत्ति कसरी भएको छ? अमलाको उत्पत्ति जो प्रसङ्गहरू यसरी आउँछन्, भगवान श्रीहरि विष्णुको मुखबाट नै यो आमलक नाम गरेको वृक्ष उत्पत्ति भएको प्रसङ्गहरू जोडिन्छन्। त्यसै गरी विष्णु पुराणमा एउटा कथा रहेको छ, यहाँ वर्णन गरिएको छ। कुनै समयमा भगवान श्रीहरि विष्णुले एकपटक मुखबाट थुकहरू भुइँमा थुक्दाखेरिमा एउटा चन्द्रमा जस्तै एउटा बिन्दु प्राकट्य भयो। त्यो बिन्दु भूमिमा खस्यो अनि त्यो भूमिबाट यो आमलिक नाम गरेको वृक्ष उत्पन्न भएको छ। अमलाको बोटहरू उत्पन्न भएका छन्। यसरी अमलाको उत्पत्ति भएको हो। र यी अमलाका जो फल, जसलाई धात्री वृक्षबाट पाउने जुन फल धात्री फल भनिन्छ, यो फल भगवान श्री हरि विष्णुको लागि अत्यन्त नै प्रिय रहेको छ र भगवानले स्वीकार गर्नुहुन्छ। र विष्णु पूजामा नै यो अमलाहरू जुन चढाइन्छ, यो भगवान नारायण श्री हरि विष्णुलाई अत्यन्त नै प्रिय रहेको प्रसङ्गहरू भयो।
जुन भक्तले भगवान श्री हरि विष्णुलाई जुन अमलाहरू चढाउँछन् र जुन भक्तले अमलाको वृक्षमा छहारीमा बसेर आत्मचिन्तन गर्छन् तिनीहरूलाई सिद्धि मिल्ने गर्छ। जुन भक्तले अमलाको वृक्षमुनि बसेर जुन प्रसादीहरू बनाएर त्यसलाई खान्छन् भने त्यहाँबाट पनि पुण्य प्राप्त हुने गर्दछ। यो महिनाहरू रहेका छन् 12 मासहरू। यी 12 मासमा जुन एउटा मास रहेको छ जुन अमलाको वृक्षमुनि बसेर जुन हामीले प्रसादीहरू ग्रहण गर्दछौँ, प्रसादहरू निर्माण गरेर त्यसलाई पान गरिन्छ, लिइन्छ। यो प्रसङ्गहरू यसरी जोडिन आएका छन्। अमलाको वृक्षको जुन पूजा गर्ने जुन हाम्रो परम्परा हो, जुन सत्य सनातन धर्ममा अथवा धर्मशास्त्रमा यसको महत्त्व यसरी वर्णन गरिएको हामी पाउँदछौँ। कुनै समयमा वैदिक नगरमा धेरै मानिसहरू बास बस्नुहुन्थ्यो। उहाँका मानिसहरू एक आपसमा प्रेम गर्दथे र आनन्दसँग बस्दथे। त्यसै नगरमा चन्द्रवंशीय चैत्ररथ नाम गरेका जुन राजर्षि हुनुहुन्थ्यो, उहाँले राज्य गर्नुहुन्थ्यो। त्यस राज्यमा सबै प्रजाहरू सुखी थिए, सबै प्रजाहरू खुसी पनि थिए। र यी चैत्ररथ नाम गरेका जो राजर्षिले राज्य गर्नुभएको राज्य स्थानमा एउटा नियम राखिएको थियो कि एकादशीको व्रत सबैले पालना गर्ने, भगवान विष्णुको पूजा गर्ने, भगवान परब्रह्म परमात्मा सर्वेश्वर सर्वात्मा श्री हरि विष्णुको उपवास बसेर र एकादशीको उपवास बस्ने जुन प्रथाहरू चलाइएको थियो, प्रजाहरू र राजा मिलेर एकादशीको व्रत बस्दथे। एकादशीको व्रत बस्ने क्रममा भनिएको छ एउटा जो जलले भरिपूर्ण भएको एउटा घडाहरू स्थापना गर्नुपर्छ। सकिन्छ सुवर्णको, सकिँदैन चाँदीको, त्यति सकिँदैन माटाको, तामाको, हामी जस्तो प्रकारको जुन सक्छौँ त्यस्तै प्रकारको जुन घडाहरू स्थापना गर्ने। अनि त्यसपछि त्यस घडामाथि जुन भगवानको नारायणको प्रतिमाहरू स्थापना गरेर विधिवत रूपमा पञ्चोपचारले षोडशोपचारले पूजा अर्चनाहरू गर्नुपर्दछ। धूप दीप नैवेद्यहरू अर्पण गर्ने, स्तुति गर्ने, पाठ गर्ने गर्नुपर्दछ। अनि अमलाको जुन वृक्ष यसको पूजाहरू अर्चना गर्नुपर्दछ। साथै पूजा अर्चना पश्चात गरिसकेपछि हात जोडेर प्रार्थना गर्ने हो। भनिन्छ धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाण अर्घोदकं मम। हे ब्रह्मबाट उत्पन्न भएकी अनि सारा पापहरूलाई नाश गर्ने हे धात्री, हे आमलकी, तपाईलाई मेरो कोटि कोटि नमस्कार रहेको छ, मेरो प्रणाम रहेको छ, मेरो यो अर्घ रहेको छ, यो अर्घलाई स्वीकार गर्नुहोस् भनेर पूजा अर्चना गरिसकेपछि अर्घ अर्पण गर्नुपर्छ धात्री वृक्षलाई, अमलाको वृक्षलाई। भक्तवृन्दहरू, त्यसरी नै जुन चैत्ररथ नाम गरेका जो राजर्षिले राज्य गर्नुहुने वैदिश नाम गरेको नगरमा राजा र प्रजा मिलेर एकादशीको उपवास बसेर धात्री वृक्षको पूजा अर्चना गरेर यो अर्घहरू अर्पण गर्नुहुन्थ्यो र प्रार्थना गर्नुहुन्थ्यो। ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिणां विधानेन सर्वपापहरा भव। हे धात्री, तपाई ब्रह्मस्वरूपा हुनुहुन्छ, तपाई भगवान रामचन्द्रद्वारा पूजिएकी हुनुहुन्छ, मेरो यो प्रदक्षिणा स्वीकार गर्नुहोस्। यस कार्यले सबै पापहरू हर्नेवाली तपाईँ हुनुहुन्छ भनेर जो अमलाका जो वृक्षहरू छन् त्यसलाई तीनचोटि जुन परिक्रमा गर्ने, जहाँ भगवान श्री विष्णुको स्थापना गरिएको छ प्रतिमाहरू, त्यसलाई तीनचोटि परिक्रमा गर्नुपर्छ। यसरी एकपटक एकादशी व्रत गरेर बसेको समयमा कुनै मन्दिरमा गएर जागरण बसिरहेको अवस्थाका बीचमा जुन शिकार खेल्नको निमित्त गएका कुनै व्यक्ति सिकारी त्यस ठाउँमा, त्यस मन्दिरमा आइपुगे। उसलाई अत्यन्तै नै भोक लागेको थियो, प्यास पनि लागेको थियो। भोक र प्यासको कारणले गर्दाखेरिमा ऊ छटपटाहटको साथ त्यहाँ आइपुगेको थियो। मन्दिरमा धेरै मानिसहरू जमघट भएर आनन्दसँग भगवानका नाम सङ्कीर्तन गरेर बसिरहेका थिए, जागरण गरेर बसिरहेका थिए। त्यसै अवस्थाका उसले आफूलाई भोक लागे तापनि त्यहाँ भएका जुन प्रसादीहरूलाई चोर्न सकेन, चोरी कार्य गर्न सफल हुन सकेन। ऊ अत्यन्त नै जुन पापको भागी थियो र त्यस सिकारीले रात्रि त्यसरी नै व्यतीत गर्दछ। प्रातःकालीन समय भयो, ती प्रजाहरू आफआफ्नो भक्तहरू आफआफ्नो घरतिर लागे। सिकारी जो रहेको थियो त्यो सिकारीले पनि रात्रोमा जागरण बस्यो। कस्तो प्रकारले भनेदेखि भोक लागेको थियो, त्यहाँ भएका सामग्रीहरूलाई चोर्न सकेन, चिन्तन मात्रै गरिरह्यो। ऊ पनि त्यस ठाउँबाट निस्क्यो। अलि अलि पर पुगेको कारणवश दैवसंयोग उसको मृत्यु हुन गयो। उसले पाञ्च भौतिक शरीरलाई त्याग्यो। तत्पश्चात जानी नजानिकन गरेको जुन आमलकी नाम गरेको एकादशीको जुन रात्रोमा जागरण भएको कारणले गर्दाखेरिमा, व्रत भएको कारणले गर्दाखेरिमा भगवान नारायण प्रफुल्लित हुनुभयो, खुसी हुनुभयो। त्यसले गर्दा उसलाई जुन पुण्य प्राप्त भयो भक्तवृन्द, त्यो पुण्यको कारणले गर्दाखेरिमा ऊ अग्लो जन्ममा कुनै ब्राह्मणको घरमा पैदा भए। ब्राह्मण भइसकेपछि ब्रह्मकर्महरू गर्नुपर्छ। त्यो पुण्यको कारणले गर्दाखेरिमा नै ब्राह्मणको घरमा पृथ्वी तलमा आउनु, राजाको घरमा आइपुगे र अनेक प्रकारले जुन प्रकारहरू गर्न लागेका छन्। जस्तो प्रकारले भनिएको छ, दानादि कर्ममा उसको रुचि थियो, उसको मन लाग्दथ्यो, परोपकार गर्नतिर मन लगाउँदथ्यो, कसै पनि दिन दुखीमाथि घृणा गर्दैनथे, दिन दुखीमाथि दया गर्ने यस्तो प्रकारको भाव रहेको थियो। कुनै समयमा पृथ्वी तलमा नै कुनै डाकुहरूले जो समूहहरू रहेका छन्, ती डाकुहरूका जुन समूहलाई यी धार्मिक व्यक्तिले परास्तित तुराए र उनलाई परामिका भगवती जगतजननी दुर्गा माताको अथवा शक्ति स्वरूपा भगवतीको दर्शन प्राप्त हुन गयो। यसरी भगवतीको दर्शन प्राप्ति गरेर ती डाकुका जुन समूहहरूलाई चाहिँ पराजित तुल्याउन सफल भएका ती व्यक्ति भगवत चिन्तन गर्दै गर्दै इहलोकमा धेरै प्रकारका जो सुखहरू भोगे र अन्तिममा जाने क्रममा मुक्त भएर उनी पराम्बिका भगवतीको धाम दिव्य धामलाई प्राप्त गर्न सफल भएका छन्। यस्तो धामहरू रहेका छन्। यस्ता धामका जुन महत्त्वहरू चलिरहेका छन्, जसले जो मनुष्य शरीर प्राप्त गरेर आमलकी नाम गरेको एकादशीको व्रत बस्छन्, तिनीहरू मरेपछि सरासर भगवत धाम वैकुण्ठ धामलाई प्राप्त गर्छन्। यसमा कुनै प्रकारको हामीले यो चिन्ता लिनु पर्दैन, कुनै प्रकारले शङ्का लिनु पर्दैन। भगवत धाम यसरी प्राप्त हुने गर्दछ। त्यसैले मनुष्य शरीर रहन्जेल हामीले सत्कार्य गरौँ, सत्कर्म गरौँ, सद्विचार राखौँ, कसैको पनि कुभलो नसोचौँ र मनमा सधैँभरि भगवत चिन्तन गरौँ। यो कृपा भगवानले हामीलाई गरून्, यो कामना गर्दै यो एकादशी महात्म्यका जुन कथावस्तुहरू म यसै धर्म रक्षा युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूलाई प्रस्तुत गर्दै आइरहेको छु, प्रस्ट्याउँदै आइरहेको छु। र यसै क्रममा जो माघ महिनाको शुक्ल पक्षमा पर्ने आमलकी नाम गरेको एकादशीको महत्त्व पनि यथाधितम यथावधि संक्षिप्त रूपमा भावार्थ रूपमा हजुरहरू समक्ष मैले प्रस्तुत गरेँ। यस्तै प्रकारका अगाडिका जुन भिडियोहरू यसै गरी एकादशी महात्म्य कथाहरू हजुरहरू समक्ष लिएर उपस्थित हुनेछु भन्दै अहिलेको लागि म वाग्रूपी सरस्वतीलाई यही विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।